राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेल बोलिरहनु भएको बेलामा सम्भवतः यहाँले नियम आपत्ति गर्नुभएको थियो, के थियो विषय मान्यज्यू?
मान्यज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले नै चाहिँ जवाफ दिएको जस्तो भान पारेर चाहिँ जवाफ दिनुभएको हुनाले हामीले नियम आपत्ति गरेका।
मान्य जगदीश खरेलले चाहिँ प्रधानमन्त्रीकै तहबाट जवाफ दिनुभयो यहाँ।
प्रधानमन्त्रीकै उपस्थिति जस्तै आफूलाई ठानेर उहाँले जवाफ दिनुभएको हुनाले हामीले तपाईँबाट होइन, सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै हामीले जवाफ खोजेका हौँ र यहाँ र हाम्रो हैसियत एउटै हो। विधेयक उपरको छलफलमा हामीले पनि नाम टिपोट गराएका थियौँ, हामी पनि सभामुखज्यूसँग संवाद गरिरहेका थियौँ, त्यो वातावरण बन्छ भनेर एकदम अपेक्षा गरेर बसेका थियौँ। तर उहाँले चाहिँ अब प्रधानमन्त्रीको तर्फबाट जवाफ दिनु भनेको चाहिँ नि अब त्यो उहाँ प्रधानमन्त्रीज्यूले पठाएको प्रतिनिधि पनि होइन, उहाँ मन्त्री परिषदमा पनि हुनुहुन्न। यस कारणले त्यो चाहिँ संसदीय मर्यादा विपरीत भयो भनेर हामीले नियम आपत्ति जनाएका मात्रै हौँ।
तपाईँले त भनौँ न त्यहाँभित्र नै देख्दाखेरि पनि हात ठडाउँदै अगाडि बढ्नु भएको थियो, किन हात ठडाउँदै अगाडि जानु?
होइन, उहाँले आफ्नो कुरा हामीले आपत्ति गरिसकेपछि उहाँले आफ्नो कुरा अब त्यो विशिष्ट ठाउँमा आफ्नो कुरालाई अब मान्यहरूको विषयवस्तु के छ, प्रतिपक्षी होस् कि सत्तापक्षी होस्, मान्यहरूको विषयवस्तुलाई ध्यान दिनु पर्दथ्यो। तर उहाँ चाहिँ एकदम एकोहोरो रूपबाट जवाफ दिने क्रममा हुनुभएको हुनाले त्यो कुरालाई रोकिदिनुहोस् भन्नलाई हामीले हात उठाएका।
ए औँला ठडाउँदै जानुभयो रोक्नको लागि,
औँला ठड्याउने आफ्नो कुरा राख्न पाइयो, अर्काको नाकमा पो घोच्न पाइएन त। औँला उठाउन पाइयो, अर्काको नाकमा घोच्न चाहिँ
तपाईँ त नाकमा घोचौँला झैँ गरी जानुभएको थियो नि।
अनि तर घोचौँला जसरी जानुभएको थियो हजुर।
पाइएन। तर त्यति होइन, अब त्यो टाढाबाट त्यो घोच्ने के अरे कुनै मनसाय होइन, तर उहाँको कुरा चाहिँ रोक्नु पर्दथ्यो, संसदीय मर्यादालाई कायम गर्नु पर्दथ्यो।
हिजो विगतमा लामो समय सत्ता अभ्यास गरेका कांग्रेस र एमालेको दलका सांसदहरूले, माननीयहरूले आज यो कुरा गर्दाखेरि तपाईँहरूलाई त्यो कुनै नैतिकता हुन्छ कि हुँदैन?
किन
विगतमा के गर्नुभएको थियो तपाईँहरूले फर्केर हेर्नु पर्दैन?
होइन, यो नैतिकताको विषय होइन, यो नैतिकताको विषय होइन।
विपक्षीहरूले अवरोध गर्दाखेरि पेलपाल पारेर विधेयकहरू पास गर्ने प्रवृत्ति त यहाँहरूले सुरु गर्नुभयो।
त्यसमा त त्यो चलिरहेकै थियो त, चलिरहेकै थियो। त्यसलाई हामीले सामान्य संसदीय अभ्यासभित्रै हामीले महसुस गरेका छौँ। र विगतमा गत वर्ष अथवा विगतको सरकारकै हामी हालत हेरौँ न, दुई तिहाईको नजिकको सरकार थियो नि, त्यो सरकारलाई कुनैले के अरे छेक्न सक्दैन थियो नि। तर जनतामा जुन किसिमको एउटा चाहिँ विद्रोहपन आयो नि, त्यस्तै आउन आँट्यो नि त। अब सरकारको के अरे बहुमतको दम्भबाट सबैलाई चाहिँ नि यसरी नै पेल्दै जाने, यसरी नै जनविरोधी कामहरू गर्दै जाने, संसदीय मर्यादा र गरिमालाई ह्रास गराउँदै लैजाने किसिमको हरकतले आम जनताहरूमा पोजिटिभ म्यासेज गइरहेको छैन। उहाँहरूकै निम्ति हामी चिन्तित छौँ कि हामी संसदीय अभ्यासमा खारिएर आएका पार्टीका चाहिँ के अरे सांसदहरू हौँ। त्यस कारणले संसदको गरिमा मर्यादा सबै त हामीलाई थाहा छ नि।
हिजो बालुवाटारबाट केपी शर्मा ओली भाग्नुभयो, अब बालेन शाहहरूको पनि रासोपाको पनि त्यही होला भन्ने हो।
के थाहा र, के थाहा? अब विद्रोहको स्वरहरू त बिस्तारै सानो कोणबाट उठ्दै जाने त हो नि, एकैचोटि ठुलो ज्वाला उठ्ने होइन, एउटा सानो सलाईको काँटीले कत्रो धेरै डढेलो लाउँछ भने जस्तै अब देशको परिस्थितिमा यतिखेरका पब्लिकहरू जो छ, पब्लिकहरू उच्च महत्त्वाकाङ्क्षाका साथ वर्तमान सरकारप्रति आशा अपेक्षा गरेर बसिरहेका छन्। हो, त्यो कुरालाई पुर्याइदिनुहोस् र यहाँहरूकै जय जय होस् भन्ने त हो नि हाम्रो त।
हवस्, धन्यवाद मान्य।
हस् हस्, thank you.
तर माननीय, अन्तमा एउटा सरकारको 100 दिन पुगेको छैन, तपाईँहरूलाई चाहिँ यसपालि जनताले विरोध गर्नको लागि मात्रै पठाएको हो क्या हो भनेर जनताले भनिरहेछन् अहिले।
होइन, हामी 100 दिन होइन, हामी 100 दिनसम्म हामी संयमित रूपमा बसेका छौँ।
जे सानो सानो कुरा पनि विरोधै मात्रै गर्ने भन्ने आरोप छ क्या तपाईँहरूलाई।
हनीमुन पिरियड संसदीय व्यवस्थामा सरकारले 100 दिनसम्म आफ्नो मजाले काम गर्ने वातावरण मिलाइदिने काम सबै के अरे दलको हो र त्यो सन्दर्भमा हामी संयमित रूपबाटै, अत्यन्तै मर्यादित रूपबाटै संसदमा जनताले अपेक्षा गरेका विषयवस्तुहरूलाई नै हामीले उठाइरहेका थियौँ।
हवस् मान्यज्यू।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
सबै तपाईँको प्रतिपक्षका सबै माननीयहरू त्यहाँनिर उठेर विरोध गरिराख्दाखेरि पनि सभामुखज्यूले एकलौटी ढङ्गबाट सदन अगाडि बढिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो अवरोध
विगतमा तपाईँहरूले सिकाउनु भएको थियो नि त, संसदमा विरोध हुँदा हुँदै जबरजस्ती बिल पास गर्ने, जस्तो रासपाले पनि प्रतिपक्षमा हुँदाखेरि मानव तस्करीको विषयलाई लिएर आवाज उठाउँदाखेरि उहाँहरूको बसाइलाई लिएर सामाजिक सञ्जालमा आलोचना गर्ने कुरामा त तपाईँहरू पनि अग्रस्थानमा हुनुहुन्थ्यो।
हो। त्यो यस्तो यसरी छ
तपाईँहरूले हिजो गर्नुभयो, हिजो सिकाउनु भएको कुरालाई आज उहाँहरूले अप्लाई गर्नुभयो।
होइन,
सङ्ख्याको बलमा पेल्ने कुरा त कुन नयाँ भयो र?
यस्तो छ, क्रमभङ्गता गर्ने कुरा भन्ने कुरो चाहिँ तपाईँको त्यसरी होइन। ठिक छ, हामीले हिजो तपाईँको गलत गरेर गरेर नै तपाईँको आजको यहाँसम्म आइपुगेको, तर सबै कुरा गलत पनि होइन। अहिलेको गभर्मेन्टले, अहिलेको सरकारले गर्ने भनेको कुरा के भन्दाखेरि हिजो भएका बेस्ट प्र्याक्टिसेसहरू, राम्रो पक्षहरू के थिए भन्ने कुरा, तर सँगैमा welcome अगाडि गएर तपाईँको निलो स्कार्फ लाएर पलेटी कसेर तपाईँको बस्नु चाहिँ त्यो मर्यादित होइन, त्यो पनि अमर्यादित हो।
त्यसै गरी सदनको गरिमा बढाउने कुरा चाहिँ मर्यादाभित्र बसेर गर्ने हो। विरोध पनि हामी मर्यादाभित्र बसेर गर्छौँ। त्यसै कङ्ग्रेसले त विरोध पनि मर्यादाभित्र गरेर बस्छ। तर हाम्रो प्रश्न कहाँनिर भन्नुहुन्छ भने एउटा मात्रै विपक्षी दल होइन, एउटा मात्र विपक्षी दलले तपाईँको त्यसको विरोध गरेको थियो भने ठिक छ, सभामुखज्यूले अगाडि बढाउनु भयो हुन्छ। तर यहाँ त एउटा मात्र विपक्षी दलको कुरा आएन, सबै विपक्षी दल जति तपाईँको उठेर तपाईँको असहमति जाहेर गर्नुभएको छ। अनि सभामुखज्यू के गरिराख्नु भएको छ? सत्तापक्ष तपाईँको सांसदहरूसँग हेरेर तपाईँको उहाँले छलफलमा भाग लिनु भएको छ। यो अहिलेको पर्यटन विधेयक जुन छ 2081 को, यसमा छलफल गर्न हामीलाई पनि उत्तिकै महत्त्वपूर्ण छ। यसमा थुप्रै महत्त्वपूर्ण कुराहरू पनि छन्, हामी पनि छलफलमा भाग लिन चाहन्छौँ। तर के हो भन्दाखेरि सदन विपक्षी दलहरूका अवरुद्धको बावजुद हामी अगाडि बढ्न सक्दैनौँ। यसले संसदको गरिमालाई अगाडि बढाउन सक्दैन, संसदीय अभ्यासलाई यसले बलियो बनाउन सक्दैन। यसले तपाईँको सभामुखज्यूको पनि कार्यकुशलतामाथिको प्रश्न हो। त्यसले गर्दाखेरि सभामुखज्यूले पनि बुझेर जानुहुन्छ भन्ने हाम्रो थियो, तर त्यो हुन सकेन। त्यसैले गर्दाखेरि हाम्रो आजको चाहिँ रहिरहन्छ। हामीले के पनि भनेको भन्नुहुन्छ भने सभामुखज्यूलाई कम्तीमा फेरि एकचोटि बसौँ, 15 मिनट्स ब्रेक गर्न सकिन्छ। योभन्दा अगाडिको अभ्यासहरू पनि छ ब्रेक गरेर सहमति खोज्ने, होइन? किनभने संवादै नगरिकन त सहमति हुँदैन। संवाद भइसकेपछि, छलफल भइसके पछाडि अनि निष्कर्षमा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला संवाद गर्ने हो अनि निष्कर्षमा पुग्ने हो। सभामुखज्यूले यो निष्कर्षसम्म पुग्नको लागि संवादको वातावरण बनाइन्छ हुन्छ भन्ने थियो, तर उहाँले त्यो गरिदिनु भयो। त्यसको लागि हामी सदनमा हामी विरोधको स्वर बढाइरहेका छौँ।
जस्तो यो संसदमा पटक पटक गतिरोधहरू भइराखेको छ अथवा प्रतिपक्षी दलहरूले विरोध गरिरहनु भएको छ नि, यो बिचमा सभामुखको तर्फबाट अथवा सबैभन्दा ठुलो लार्जेस्ट पार्टीको हिसाबबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले तपाईँहरूसँग प्रतिपक्षी दलहरूसँग परामर्श गर्न खोज्ने गर्ने अथवा छलफल गर्ने अभ्यास चाहिँ कतिको पालना भएको छ?
होइन, हामीलाई छैन। सभामुखज्यूसँग अस्ति केही हिसाबसम्म कुरा भएको हो, तर प्रतिपक्षी दलका नेता अथवा प्रमुख सचेतकज्यूसँग त्यसरी संवाद भएको छैन। हाम्रो पनि आज के आग्रह के थियो भन्दाखेरि सभामुखज्यूले भन्नु, सम्माननीय सभामुखज्यूले भन्नुभयो सत्तापक्षको प्रमुख सचेतकज्यूसँग पनि म कन्सर्नमै छु, म संवादमै छु भन्नुभयो। त्यसो भए ठिक छ, सभामुखज्यूले सत्तापक्षको प्रमुख सचेतक अथवा दलका नेतासँग संवाद गरेर कम्तीमा हामीलाई यो दिन पनि होइन, एस्टिमेटेड एउटा टाइमभित्र तपाईँको आउने वातावरण बनाइदिनुहोस् भनेर भनेको आग्रह गरेको, त्यसका बावजुद पनि उहाँले मान्नु भएन। सभामुखज्यूले पनि सबै प्रतिपक्षी दलका मान्यज्यूहरू उठ्दै गर्दाखेरि पनि उहाँले सदनलाई अगाडि बढाएर जानुभयो। यसले चाहिँ संसदीय गरिमालाई माथि बढाउन सकेन भन्ने हाम्रो ठम्याइ। ल, thank you very much.
तपाईँ Last एउटा प्रश्न, जस्तो तपाईँहरू संसदमा प्रधानमन्त्रीलाई उपस्थित गर्न खोजिरहनु भएको छ, गणतन्त्र दिवसको दिनमा यो पटक नेपालको इतिहासमा प्रधानमन्त्रीले सम्बोधन नगरेर सम्भवतः राष्ट्राध्यक्षबाट राष्ट्रपतिबाट सम्बोधन आइरहेछ, उहाँ सार्वजनिक मञ्च प्रयोगै गर्न चाहिरहनु भएको छैन। तपाईँहरू संसदमा पनि ल्याउन नसक्ने, सार्वजनिक मञ्च पनि खुम्चिँदै जाने यो व्यवहारलाई चाहिँ के भन्नुहुन्छ?
यो अत्यन्तै यो निरङ्कुशतातिर तपाईँको उद्धत भएको जस्तो हामी देख्छौँ। संसदीय गरिमा, संसदीय अभ्यासलाई उहाँले जुन महत्त्वको साथ हेर्नु पर्थ्यो त्यसरी हेर्नुभएको जस्तो लाग्दैन मलाई। संविधानले दिएका अधिकारहरू, संसदप्रति जहिले पनि तपाईँको सरकार र प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, त्यो अकाउन्टेबिलिटीको कुरा हो। जबसम्म तपाईँको जवाफदेहिता हुन सक्दैन तबसम्म तपाईँको संसदीय अभ्यास र यो डेमोक्रेसीलाई तपाईँको देशले जीवन्त राख्न सक्दैन। त्यसैले गर्दाखेरि यो निरङ्कुशतातर्फको तपाईँको आकर्षण जस्तो लाग्छ। Thank you very much.
हस् हस्, धन्यवाद। अब तपाईँ प्रतिनिधि सभाको कृषि समितिको सभापति पनि हुनुहुन्छ होइन?
हजुर,
हरेक पटक चाहिँ सरकारले अथवा जहिले पनि हाम्रो प्रश्न चाहिँ यो खेतीको सिजनमा कृषकहरूले समयमै मल पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्न सधैँ रहिराखेको छ। यो पटक मध्यपूर्वको तनाव अब अहिले पनि कम भएको छैन, त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो प्रश्न चाहिँ यहाँको समितिको जिम्मेवारी भएको हिसाबले यो पटक खेतीको सिजनमा कृषकहरूले रासायनिक मल पाउनुहुन्छ?
विशेष गरी यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब सरकारले अहिले हामीलाई खेती रोप्ने बेलामा जम्मा चाहिने भनेको 2 लाख मेट्रिक टन मल हो र सरकारसँग अहिले मोजातमा चाहिँ 1,50,000 मेट्रिक टन छ र भर्खरै केही हप्ता अगाडि तपाईँको सरकारले पनि अब G2G गरेर खरिद गर्नको निम्ति 60,000 मेट्रिक टन मल युरिया खरिद गर्ने भनेर भनेको छ र खेतीको समयमा चाहिने मलभन्दा 10,000 मेट्रिक टन बढी नै अब तपाईँको सरकारसँग रहने भएकोले गर्दाखेरि जसरी आम कृषक दाजुभाइहरूले मल पाइन्छ कि पाइँदैन भन्ने खालको दुविधा रहेको छ। त्यसबाट चाहिँ हामीले के सोच्नुपर्छ भने सरकारसँग अलरेडी 2,10,000 मेट्रिक टन मल मोजातमा हुन्छ र हामीले समयमै उहाँहरूको कृषकहरूको खेतमै मलहरू चाहिँ पुर्याउन सक्छौँ यसपटक।
यो देशमै रासायनिक मल स्थापना गर्ने कुरा, उद्योग स्थापना गर्ने कुरा पटक पटक चर्चा चल्छ, फेरि सेलाउँछ। नेपालमा रासायनिक मलको फ्याक्ट्री खोल्नको लागि चाहिँ साँच्चै सम्भव छ कि छैन? त्यत्तिकै हामी हावादारी चर्चा पो गर्छौँ कि यो पानी जहाजको रेलको कुरा हुन्छ नि कहिलेकाहीँ, यो यस्तै हो कि साँच्चीकै सम्भव छ?
अब असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन, तथापि अहिलेको वर्तमान सरकारले मल कारखाना नै बनाउने भनेर यस विषयमा छलफल भएको छैन। अब हामीले यसपटक पाङ्गारिक मललाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्छ भनेर अब विगतमा चाहिँ तपाईँको अब 28 अर्ब जति तपाईँको मल खरिदमै लाग्ने कुराहरू यसलाई अलिकति घटाएर पाङ्गारिक मललाई चाहिँ प्रोत्साहन गरौँ भनेर यसपटक सरकारले 2 अर्ब रुपियाँभन्दा बढी चाहिँ पाङ्गारिक मल बनाउने र अर्ग्यानिक कुराहरूलाई चाहिँ अब तपाईँको उत्पादनमा जोड दिने भनेर त्यसतर्फ चाहिँ यसपटकको बजेट आउँछ र हामीले हाम्रो नीति तथा कार्यक्रममा विनियोजन विधेयकमा त्यो कुराहरू पनि हामीले उल्लेख गरेका छौँ र सकेसम्म अर्ग्यानिक खाउँ, अर्ग्यानिक उत्पादन गरौँ। अब make in Nepal, made in Nepal भन्ने जुन अब सरकारको अवधारणा रहेको छ सोही अनुसार चाहिँ तपाईँको हाम्रै उत्पादन बजारसम्म पुर्याउँ भन्ने सरकारको लक्ष्य रहेको छ र सोही बमोजिम हामीले काम गरिरहेका छौँ। र यो मल खरिदको जुन के अरे मलको कारखानाको विषयमा पछि छलफल भयो भने त्यस्तो खालको अवधारणामा कुनै अब डिस्कस भयो भने त्यो कुराहरूप्रति पनि सरकार चाहिँ जवाबदेही भएर सोच्नेछन्।
यो संसदमा पटक पटक गतिरोध चाहिँ किन कायम भइरहेको छ? यहाँ अघिल्लो पटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद हुनुहुन्थ्यो, तपाईँसँग अघिल्लो संसदको कार्यकालको पनि अनुभव छ।
हजुर,
यो विपक्षी दलहरूले लगातार अवरोध गरिरहने, संसद नियमित कार्यसूचीमा प्रवेश गर्नै नपाउने, यो किन भइरहेको छ? यहाँहरूले सदन चलाउन पो जान्नु भएन कि सङ्ख्याको बलमा विपक्षीहरूलाई भित्तामा पुर्याइदिउँ न त भनेर हिजो अस्ति पेलिनु भएको थियो, अहिले आफूले अवसर आए बेलामा पेलिदिउँ न त भन्न लाग्नुभयो यहाँहरू।
सर्वप्रथम संसदलाई चाहिँ अवरोधको केन्द्र बनाउनु हुँदैन, समाधानको केन्द्र बनाउनुपर्छ भन्ने कुरा हाम्रो हो। हामी हिजोको दिनमा प्रतिपक्षमा रहँदाखेरि हामीले रचनात्मक तरिकाले हाम्रो प्रतिपक्षको भूमिका निर्वाहेका थियौँ। हिजो हामीले कुनै व्यक्ति विशेष उपस्थित हुनुपर्छ भनेर हामीले अवरोध गरेका थिएनौँ। त्यतिखेर मानव तस्करका मुद्दा लागेका मान्छेलाई यो मानव तस्कर भयो भनेर हामीले चाहिँ तपाईँको संसद अवरोध गरेका थियौँ। नेपाली शरणार्थी के अरे नेपाली नागरिकलाई चाहिँ भुटानी शरणार्थी बनायो भनेर हामीले संसदमा त्यो अवरोध गरेका थियौँ। तर आजको मुद्दा के छ त? उहाँहरूको माग के छ भने प्रधानमन्त्रीजी चाहिँ अब तपाईँको आउनु पर्यो भनेर।
प्रधानमन्त्री आएर बोलिदिनु भएन,
म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यव्यवस्था समितिमा सबै दलको तपाईँको त्यहाँ प्रतिनिधित्व हुन्छन् र कार्यव्यवस्था समितिमा छलफल गरेर कार्यसूची आएको हुन्छ र आजको कार्यसूचीमा हाम्रो माननीय मन्त्री पर्यटन मन्त्रीज्यूको कार्यसूची रहेको थियो, पर्यटन विधेयकको विषयमा छलफल हुने पर्ने। त्यस्तै तपाईँको अब यता कानुन मन्त्रीको के अरे विधेयकहरूको चाहिँ पास गर्नुपर्ने विषयहरू रहेको थियो र त्यहाँ कुनै पनि तपाईँको कार्यसूचीमा सामान्य प्रधानमन्त्रीको उपस्थिति रहेको कुरा जानकारी छैनन्।
कानुन मन्त्रीले
तथापि प्रतिपक्ष दलका केही सांसदहरूले अब विरोधको लागि विरोध गरेर यसरी विशेष यो तपाईँको महत्त्वपूर्ण विषयमा छलफल हुँदै गर्दाखेरिको विषयमा यसरी अवरोध गर्नु भनेको जनताको आवाजलाई कुण्ठित गर्नु हो र उहाँहरूले जे खालको गतिविधि देखाइराख्नु भएको छ, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने एउटा गीत पनि छ नि तपाईँलाई, नाइ मलाई प्रधानमन्त्री नै चाहिन्छ भन्ने खालको यो खालको अवरोधले चाहिँ तपाईँको सदन बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन।
प्रधानमन्त्री चाहिन्छ, चाहियो चाहियो चाहियो।
त्यसका निम्ति म यहाँहरूको लोकप्रिय मिडियाबाट प्रतिपक्षमा रहेका सम्पूर्ण दलका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूले उठाउँदै गरेको विषय कुनै पनि मुद्दा केन्द्रित होइन। यसरी बालापन जस्तो हट चाहिँ गर्नु भएन। यो सदन भनेको तपाईँको एउटा सदनलाई प्रभावकारी बनाउने, उत्तरदायी बनाउने भनेको सत्तापक्षको मात्रै सांसदको काम कर्तव्य होइन। त्यो चाहिँ प्रतिपक्षका सांसदहरूले त्यो पनि त्यो कुराहरू बुझ्नुपर्छ। आम नेपाली जनताको जसरी हामीले सार्वभौम संसद भनिरहेका छौँ, संसद सर्वोच्च निकाय भनिरहेका छौँ, त्यो आवाजलाई चाहिँ जनताको आवाजलाई चाहिँ कुण्ठित गर्नु भएन र यो विधेयक जस्तो महत्त्वपूर्ण विषयहरूमा चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो हो। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब यो बालापन हट यो कुराहरू चाहिँ छोड्नुपर्छ। धन्यवाद।
हस्।